हामीलाई नेपाली भएर बाँच्न लाज लाग्ने, हामीलाई नेपाली भनेर बाँच्न लाज लाग्ने, अनि हामी तर दलगत पहिचानमा रमाउन भने हामीलाई लाज नलाग्ने। हामी धेरै राजनीतिकरण भयौँ, हरेक क्षेत्रमा हामीले राजनीति गर्न सिक्यौँ, हामी दलगत पहिचानमा रमाउन सिक्यौँ, तर नेपाली पहिचानमा हामी खिँदै गयौँ। देश निर्माण हुन नसक्नुमा यो नै सबभन्दा ठुलो कारक तत्त्व हो कि जस्तो मलाई लाग्छ। यसबाहेकका सानातिना स्वार्थका कुराहरू पनि हुन सक्छन्, तर जहाँसम्म मलाई लाग्छ हामीले अहिले पनि दलगत स्वार्थ तोड्न सकेनौँ भने हामीले देश निर्माण किन हुन सकेन भन्ने मात्रै होइन, हामीले हाम्रो देशलाई किन बचाउन सकेनौँ भनेर सोच्नुपर्ने बेला आउँछ। सुत्दाखेरि हामी नेपाली भइरहेको हुन्छौँ, भोलि बिहान उठ्दाखेरि त हामी नेपाली नहुन सक्ने पनि अवस्था सृजना भइरहेको छ। त्यो सायद मैले मात्रै देखेको होइन, देख्नुहुने महानुभावहरू धेरै हुनुहुन्छ, मभन्दा धेरै पढ्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै विद्वान वर्गहरू पनि हुनुहुन्छ, आफ्नो क्षेत्रमा PhD गरिसकेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। सायद उहाँहरूले मैले भन्दा अझै बढी सोच्नु भएको पनि होला। दलगत स्वार्थको कुरा गर्दाखेरि म अलिकति राजनीतिको मात्रै धेरै कुरा गर्छु। दलगत स्वार्थको कुरा गर्दाखेरि हामीले के सिकायौँ 45 साल पछाडि? विद्यार्थीहरूलाई पनि दलगतमा बाँडिन सिकायौँ, कल कारखानामा काम गर्नेहरूलाई पनि दलगतमा बाँडिन सिकायौँ, अनि प्राइभेट सेक्टरका फ्याक्ट्रीहरू पनि बन्द भए 48 साल पछाडि, त्यो हाम्रै आँखै अगाडि भएका छन्। त्यसपछि हामी पेसागत कर्मचारी भन्छौँ या आफूलाई प्रोफेसनल भन्छौँ, अनि हामी डाक्टर पनि छौँ, दलगतमा बाँडिएका छौँ, हामी इन्जिनियर पनि छौँ, दलगतमा बाँडिएका छौँ, हामी शिक्षा क्षेत्रमा काम गर्छौँ र विद्यार्थीलाई सुनौलो भविष्यको सपना बाँड्छौँ, उनीहरूलाई यो गर्नुपर्छ र त्यो गर्नुपर्छ भनेर सिकाउँछौँ, तर भित्रभित्रै हामीले उनीहरूलाई पनि दलगत स्वार्थमा बाँडिरहेका छौँ। यस्तो गर्दाखेरि हामीले कहिलेसम्म यो देश निर्माण हुन्छ भनेर सोच्न सक्छौँ? मलाई थाहा छैन अब हाम्रो देश कहिलेसम्म विकासको गतिमा जान्छ या देश निर्माण हुन्छ, त्यो अहिले भन्न सक्ने अवस्था छैन। अनि यही प्रसङ्गमा मैले त 2046 सालको आन्दोलन पनि देखेँ, प्रत्यक्ष संलग्न भएर रिपोर्टिङ गर्ने मौका पनि पाएँ। 2062-63को आन्दोलन पनि देखेँ, त्यो बेलामा पनि त्यही रूपमा मैले काम गर्ने अवसर पनि पाएको थिएँ। त्यसले गर्दाखेरि मलाई त्यो बेलाको दुवैको कुरालाई झन् झन् सम्झिँदाखेरि एउटा सम्झना के आउँछ भनेदेखि हामी विद्वत वर्गहरू नै हुनुहुन्थ्यो, नागरिक समाजको नाममा सडकमा बुर्लुक बुर्लुक उफ्रिनुहुन्थ्यो, पञ्चायत व्यवस्था भएन भनेर बुर्लुक बुर्लुक उफ्रिनु भयो। त्यसपछि आयो बहुदलीय व्यवस्था, बहुदलीय व्यवस्था भएन भनेर फेरि बुर्लुक बुर्लुक उफ्रिनु भयो, गणतन्त्र व्यवस्था आयो। उहाँहरू कोही त स्वर्गवास भइसक्नु भएको छ, स्वर्गमा पुगेका मान्छेलाई के गुनासो गर्नु, तर अझै पनि केही चाहिँ यहीँ हुनुहुन्छ, कहिलेकाहीँ युट्युबका मिडियाहरूमा देखा पनि पर्नुहुन्छ। उहाँहरू अहिले कहाँ हुनुहुन्छ? उहाँहरूले गठन गरेको नागरिक समाज नामको त्यो के भन्छ संस्था कहाँ छ? अहिले के नागरिक समाजलाई समस्या परेको छैन त? अहिले के नागरिक समाजलाई झुन्डेर मर्नुपर्ने अवस्था आएको छैन त? अहिले के नागरिक समाजलाई बिहान बेलुका के अरे पेटमा माड लाग्नुपर्ने अवस्थामा चाहिँ सोच्नुपर्ने बेला आएको छैन त? खै त त्यो नागरिक समाज? हामी विद्वत वर्ग भन्छौँ, हामीले कहिले पनि दलगत स्वार्थभन्दा माथि उठेर काम गर्न सकेको छैनौँ र यही नै दुर्भाग्य मलाई लाग्छ। अनि अब अहिले एक दुई चार दिन यता मानव अधिकारको चर्चा खुब चलेको छ। मानव अधिकार, मलाई हाँसो उठ्यो कि मानव अधिकारको चर्चा गर्ने होइन, ठुलालाई मात्रै मानव अधिकार कि सानालाई पनि मानव अधिकार? त्यो झापामा रुममा झुन्डिएर बस्ने, झुन्डिएर मरेका महिलाको परिवारलाई मानव अधिकार आयो कि आएन? मानव अधिकार आयोगले देख्यो कि देखेन? कैलालीमा ब्याङ्कको ऋण तिर्न नसकेर कौशीबाट हाम फालेर जसले मर्यो उसको परिवारलाई मानव अधिकार आउँछ कि आउँदैन? सडकमा मकै पोलेर चाहिँ सहकारीमा पैसा राख्ने दिदी बहिनीहरू अहिले पनि रोएर बसिरहेछन्, उनीहरूको लागि मानव अधिकार आउँछ कि आउँदैन? खै त्यो मानव अधिकार भन्ने चरा कहाँ छ? भुर्र उडेर एकैछिनमा आफूलाई चाहिने ठाउँमा पुग्छ र आफूलाई नचाहिने ठाउँमा उसको पकेटै काटिएको जस्तो गरी बस्छ। हामीलाई यही मानव अधिकारको चर्चा र परिचर्चा गर्दाखेरि पनि 2 मिनट बाँकी छ रे। अब यही मानव अधिकारको चर्चा र परिचर्चा गर्दाखेरि पनि 17,000 ज्यानले मान्छेले ज्यान गुमाएका छन्। ती ज्यान गुमाउनेको परिवार लाखौँमा होलान्, तिनीहरूले मानव अधिकार पाएका छन्? छैन। तिनका परिवारहरू खाडीमा गएर तातो घाममा बेल्चा हाल्नु परेको छ, तिनीहरूले मानव अधिकार पाएका छन्? छैनन्। अनि यो मानव अधिकार राष्ट्रिय आयोग भन्ने कहाँ छ, जसले व्यक्ति व्यक्तिको मानव अधिकार देख्दैन? उनीहरूले ठुल्ठुला गाडी चढ्ने र ठुला पदमा बस्ने र हैकम बाँध्न सक्ने मान्छेको मात्रै मानव अधिकार देख्छ भने त्यस्तो मानव अधिकार हामीलाई चाहिएको छैन। त्यस्तो मानव अधिकार अब कहिले पनि यो देशमा नरहोस्। हामीलाई घाँस काट्ने महिलाको लागि पनि मानव अधिकार चाहिएको छ। जाजरकोटको कान्लामा बच्चा जन्माउने आइमाईलाई पनि मानव अधिकार चाहिएको छ। हामी धेरै ठुल्ठुला कुरा गर्छौँ। हामी कहाँ काठमाडौँमा धेरै ठुला ठुला हस्पिटलहरू बनेका छन्, तर एउटा गरिब गाउँले मान्छे सुदूरपश्चिमबाट आएर यहाँ उपचार गर्न पर्यो भने उसले पैसा नभइकन उपचार पाउँदैन। अनि उसलाई चाहिँ कति प्रतिशत कोटामा उपचार दिने भन्ने व्यवस्था पनि गरिएको छैन भने यस्तो खालको मानव अधिकार हामीलाई किन चाहियो? त्यसकारण म भन्छु, यो समग्रमा मेरो 2 मिनट पनि सिद्धियो होला, अब फेरि चिटिनु पर्दैन। समग्रमा भन्ने कुराहरू धेरै छन्, तर सबै कुरा जोडिएको छ राजनीतिमा गएर। हामीले यो व्यवस्था भएन फाल्यौँ, अर्को व्यवस्था पनि भएन, त्यो व्यवस्था फाल्यौँ, त्यो व्यवस्था पनि भएन, त्यो व्यवस्था पनि फाल्यौँ, त्यो व्यवस्था पनि भएन। र अब अहिले आएर हामीलाई अनुभूति हुँदै गएको छ, यो गणतान्त्रिक व्यवस्थाले पनि त हामीलाई केही गर्दो रहेनछ। आखिर व्यवस्था त केही पनि होइन रहेछ नि त, व्यवस्था चलाउने मान्छेहरू चाहिँ सही हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले अनुभूति गर्नु पर्यो र हामीले सही मान्छे ल्याउनको लागि चाहिँ हामी तत्पर रहनु पर्यो। म देख्छु यहाँ धेरै विद्वान वर्गहरू हुनुहुन्छ, तर निर्वाचन आयो भने फेरि उहाँहरूले चाहिँ आफ्नै पार्टीका मान्छेलाई भोट दिनुहुन्छ, त्यो पनि मलाई थाहा छ। अब चाहिँ त्यसो नगरिदिनुहोस् न, स्वतन्त्र उठ्यो भने स्वतन्त्रलाई दिनुहोस्, हाम्रा होइन राम्रा र असललाई छानिदिनुहोस्। त्यो भयो भने मात्रै देश विकास हुन सक्छ, नत्र भने हुन सक्दैन जस्तो मलाई लाग्छ। धन्यवाद।
नेपाली काङ्ग्रेस बीपीको चाहिँ केन्द्रीय सदस्य पनि हो, युथको राष्ट्रिय इन्चार्ज पनि हो।
बीपी काङ्ग्रेसको नेता हुनुहुन्छ, किन आउनुभयो सडकमा?
हजुर हजुर। म यहाँ चाहिँ तपाईँको चाहिँ कतिपय न्यायालयले गरेको चाहिँ कुराहरू तपाईँको अहिले कस्तो भइदियो भने न्यायालयले कति हदसम्म चाहिँ जस्तो चाहिँ अहिले न्यायालयले गरेको चाहिँ जुन गतिविधिहरू देखेर तपाईँ कस्तो भइदियो भने न्यायालयमा पनि जसको प्रमाण छ, यथेष्ट पुष्टि हुने प्रमाण छ, ती प्रमाण भएको मान्छेहरूलाई त्यो लगेर समातेर त्यो प्रमाणहरू सबुत प्रमाणहरू घटनास्थल मुचुल्का नबनाउने, त्यसपछि लिएर कारबाहीको वातावरण चाहिँ नचलाउने, त्यसपछि लिएर अनि त्यसपछि आफ्ना मान्छेहरूलाई केही राखे जस्तो गरेर देखाइदिने, दुई चार दिन अनि सफाइदिने, फेरि चाहिँ चुनावमा लडाइदिने, सांसद बनाइदिने, मन्त्री बनाइदिने, सोखाइदिने कि जसले ठुला ठुला चाहिँ अपराधहरू गर्यो, जसले यो देशमा चाहिँ ठुला ठुला घटनाक्रमहरू बताए।
सैद्धान्तिक हिसाबमा कुरा गरौँ, आज तपाईँ कसको लागि सडकमा आउनुभयो सिधा भन्नु न।
म तपाईँको चाहिँ कसको लागि भन्दाखेरि पनि खासमा चाहिँ व्यथिति भयो देशमा छ नि, चरम व्यथिति भयो। कस्तो भइदियो भन्दा तपाईँको चाहिँ जनताहरू चाहिँ ठुलो ठुलो हेरिराखेको अवस्था छ कि अहिले। तपाईँ कसरी भन्दाखेरि तपाईँको चाहिँ जसले तपाईँको चाहिँ सरकारका केही मान्छेहरू अहिले घटनाकै तपाईँलाई पुष्टि हुने घटनाहरू म बताइदिन्छु। तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा तपाईँको चाहिँ आफ्नो नेपालको नागरिकलाई देशको उच्च तहमा बसेका गृह सचिव जस्ता मान्छे, विभिन्न पार्टीका चाहिँ उच्च ओहदामा बसेका मान्छेहरू, त्यसपछि गृहमन्त्री भएका मान्छेहरूलाई तपाईँको चाहिँ किर्ते कागज तपाईँको चाहिँ बाहिर पठाउनको लागि शरणार्थी बनाएर, लाजै मर्नु कुरा, शरणार्थी बनाएर किर्ते कागज बनाएर यथेष्ट पुष्टि हुने प्रमाण छ। त्यो 50-50 लाख रुपियाँ चर्को ब्याजमा बुझेको चाहिँ भरपाई छ। ती मान्छेहरूलाई चाहिँ कारबाही नगर्ने, त्यसपछि ती मान्छेहरू त्यसपछि अहिले गरेन तपाईँको अहिले तपाईँको चाहिँ एउटा चाहिँ बालकृष्ण खाँडलाई सामान्य ल जस्तो गरेर राखेर त्यो
गरेन कारबाही। टोपबहादुर रायमाझी आज जेलमा हुन्छ, सन्देश शर्माहरू आज जेलमा छन्, राज्यले गरेको छैन।
होइन तिनीहरूलाई त तपाईँको राखेर केही समय पुष्टि हुने कारबाही, तिनीहरूको त जस्तो भरपाई छ, बुझेको भरपाई छ, प्रमाण छ कि प्रमाणको आधारमा त्यत्रो त्यत्रो देशलाई त्यो त देशको देशद्रोहीमा राष्ट्रघातीमा चाहिँ कारबाही चलाउनु पर्यो, कोही हाल्नु पर्ने हो। कारबाही लगेर जेलमा लगेर थुनेर दुई चार दिन थुनेर छोड्न पाइने हो।
त्यसो यो राज्यले जोगायो मेन अपराधी कसलाई जोगायो भनिदिनु न।
जोगायो तपाईँको चाहिँ धेरै मान्छेहरू छन्, तपाईँको चाहिँ अहिले मन्त्री भएका मान्छेहरू छन्, नाम नगरौँ, नाम खुलासा नगरौँ। अहिले नै तपाईँको चाहिँ प्रष्ट रूपमा ती मान्छेहरू भरपाई मलाई जसले त्यो अनुसन्धान गरेको छ, जुनले अनुसन्धान गरेको छ, अनुसन्धानकर्ताले नै पुष्टि हुने प्रमाण भएको चाहिँ चाहिँ यथेष्ट प्रमाण भएको चाहिँ उसले भरपाई बुझेको, पैसा बुझेको भरपाई सहितको सबै पुष्टि हुने प्रमाण। तर ती मान्छेहरू अहिले चाहिँ तपाईँको चाहिँ उच्च ओहदामा छन्।
राज्यले विभेद गर्यो त्यसो भए आफ्ना जोगाउने अरूलाई कारवाही गर्ने गरेको छ राज्यले।
राजाले विभेद गर्यो कसरी आफ्नो तपाईँको न्यायपालिका कस्तो भइदियो भने एउटा गुटको, टिमको, पार्टी, एमालेको चाहिँ न्यायपालिका भइदियो, काङ्ग्रेसको न्यायपालिका भइदियो, त्यसपछि चाहिँ माओवादीको न्यायपालिका भयो, जनताको न्यायपालिका भइदिएन कि।
यस्तो छ र स्वतन्त्र न्यायपालिका होइन।
यो चरम व्यथित छ। तपाईँलाई कसरी मैले अर्को पुष्टि हुने कुरा गरिदिउँ, तपाईँलाई।
गर्नुहोस्,
तपाईँको त्यो बिचरा निर्मला पन्त 13 वर्षको बालिका बलात्कार भएर तपाईँको चाहिँ त्यो बलात्कार भएर त्यो घटनापछि तपाईँको चाहिँ तपाईँले नै थाहा पाउनुभयो होला, त्यो सबुत प्रमाण पुलिसको मान्छेले तपाईँको चाहिँ सबुत प्रमाण रगत छ नि, रगत सब नष्ट गरेको छ, सबुत प्रमाण धोइदिएर नष्ट गरेको छ। त्यसपछि लिएर अरू कुनै तपाईँको चाहिँ अरू कुनै निर्दोष मान्छेहरूलाई ल्याएर यातना दिएर, बगाउन लाएर, पिटेर चरम यातना दिएर त्यसपछि चाहिँ त्यो बगाउन लगाएको अवस्था छ। अनि राज्यले भएन, राज्यले चाहिँ त्यो न्यायिक रूपमा चाहिँ समानुपातिक न्याय
राज्यले अनुसन्धान गरिरहेछौँ भनेर भन्दैछ। तमाम विषयको तपाईँले कुरा उठाउनुभयो, भुटान शरणार्थी प्रकरण उठाउनुभयो। आज तपाईँ ठ्याक्कै दुर्गा प्रसाईको छुटाउन आउनुभयो।
होइन। तपाईँ के हो भने दुर्गा प्रसाईजीलाई पनि के गर्नु पर्थ्यो भने तपाईँ यो गल्ती छ है, तपाईँ सच्चिनुपर्छ है तपाईँ भनेर चाहिँ सच्याउने बात पर्थ्यो। राज्यले कारवाही गर्ने होइन, थुन्ने होइन, होइन उहाँले सम्झाउनु पर्छ।
राज्यले उहाँलाई सचेत बनाउँदै आएको होइन र उहाँले देशको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको विरुद्ध झुटा आरोप मानहानि हुने गरेर एउटा प्रमाण ल्यायो भनेर देखाउन मिल्छ दुर्गा प्रसाईजीले?
राज्यले गल्ती भयो भने तपाईँको के छ भने तपाईँको चाहिँ उहाँले चाहिँ जस्तो उहाँले के गर्नु पर्थ्यो भने तपाईँको चाहिँ तपाईँले यो कुरा बोल्नुभयो, पुष्टि नभएका कुराहरू बोल्नुभयो, अब आउने दिनहरूमा तपाईँले चाहिँ बोल्नुभयो भने चाहिँ तपाईँलाई एकचोटि चाहिँ सच्चिने मौका छ है भनेर चाहिँ उहाँलाई चाहिँ सच्याउने वातावरण सिर्जना गर्नु पर्थ्यो। लगेर भित्र यातना दिने, ल भित्र पुलिसलाई लगेर थुन्ने।
उहाँ आफैले चुनौती दिँदै हिँड्नुभयो त, ल मलाई पक्राउ गरेर देखाऊ समात, म यो तिमीहरूको प्रमाण हो भनेर चुनौती दिँदै हिँड्दा एकजना व्यक्तिले राज्यलाई चुनौती दिँदा राज्य चुप लाएर बस्छ र?
तपाईँ होइन, तपाईँको के हो भने देशको केही पात्रहरू फाल्छु, यहाँको व्यक्तित्वहरूलाई हटाउँछु भनेको मान्छेले अलिकति छाती त थोरै फुकाउँछ नि, थोरै फुकाउँदैन छाती, थोरै छाती फुकाएर च्यालेन्ज गर्दैन, थोरै अलिकति देश
राज्यले कानुन शासन छैन यो देशमा भनेको तपाईँले दुर्गा प्रसाईले गलतै गरेको थियो, राज्यले यति साह्रो नगरे भए हुन्थ्यो भन्ने कुरा तपाईँको गुनासो हो।
होइन। तपाईँको चाहिँ अलिकति देश बनाउँछु, परिवर्तन गर्छु, देशमा चाहिँ यो पात्रहरू पनि फाल्छु, प्रणालीहरूलाई पनि व्यथित भयो, केही चाहिँ म चाहिँ सुधार गर्छु भनेर थोरै केही निस्केको अवस्था हो। तर उहाँको चाहिँ पृष्ठभूमि के छ कसो छ पछि उहाँको पछिको कुरा हो। तर के छ भने अहिले देख्दाखेरि त जनताले त स्पष्ट रूपमा चाहिँ उहाँ बनाउन जस्तो
तर सम्माननीय प्रधानमन्त्रीलाई 32 अर्ब रुपियाँ लगानी कम्बोडियामा लगानी गर भनेर भन्न पाइन्छ र?
होइन। तपाईँको के छ भने उहाँले गरेको होइन भने होइन त एउटा महानता के हुन्थ्यो भने प्रधानमन्त्रीज्यूको पनि एउटा महानता कस्तो हुन्थ्यो भने तपाईँको चाहिँ तपाईँलाई यो किसिमको शब्द बोल्नुभयो, अहिले चाहिँ देशमा चाहिँ त्यो किसिमको चाहिँ परिस्थितिहरू पनि सिर्जना भइरहेको छ।
जनतामा त भ्रम त पर्यो नि त। देशको प्रधानमन्त्रीका विरुद्ध जनताहरू
धेरै मान्छेहरूको त्यो आवाजहरू, जनताहरूको आवाज पनि फल्लो फल्लो चाहिँ मान्छेहरूले चाहिँ विदेशमा पैसा राखेको छ है, यो मान्छेहरू हाम्रो नेताहरू यसरी पैसा राखेका छन् भन्ने चाहिँ जनआवाजमा पुरै किसिमको त्यस्तो वातावरण सिर्जना भएको छ। राखेको नराखेको त चाहिँ त्यो विषय भएन। तर के तर त्यो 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 अपवाद त्यो फैलिएपछि त कसरी भयो त भन्ने कुरामा चाहिँ धेरै त्यो हल्ला भएको हुँदाखेरि उहाँले पनि आवेशमा आएर तपाईँले यो किसिमको भन्नुभएको छ भन्ने किसिमको कुरा हो, तपाईँ सच्चिनुहोस् है भनेर सच्याउन सकिँदैन।
यो त उहाँहरूले जस्तै मान्छेले फैलाएको भ्रम हो नि, जनताहरू त भ्रममा छन् त्यो कुरा।
महानता त्यहाँबाट यो सच्चिने मौका पाएँ तपाईँको होइन तपाईँको।
यो दुर्गा प्रसाईले गल्ती चाहिँ गरे हो त्यसो भए।
तर के छ भने बोल्दाखेरि पनि अलिकति शब्द भाषा शैली उहाँको चाहिँ कसैको आफ्नो स्वभाव हुन्छ, कसैले चाहिँ राम्रो बोल्छु भन्दाखेरि पनि अलिकति थोरै केही नराम्रो शब्दहरू पनि त्यो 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 अलि आक्रोशमा आएको शब्द हो। तर खास चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ भित्री मन मस्तिष्कदेखिबाट
व्यक्ति बोलिहाल्यो, राज्यले राज्य म हुँ भनेर ठुलो साथी बनाएको भए हुन्थ्यो भन्ने तपाईँको गुनासो होइन।
अलिकति उहाँलाई हामीले प्रधानमन्त्रीज्यूलाई पनि सम्मान गर्ने मौका पाइन्थ्यो कि मेरो बाले बोल्यो तर हेर तिमीले, मैले यदि त्यहाँ त्यस्तो हो भने त्यो तपाईँलाई सच्चिने मौका छ भनेर एउटा जनता सामुन्ने चाहिँ उहाँले प्रधानमन्त्रीज्यूले पनि सच्चिने मौका दिनुभएदेखि उहाँको महानता अझ चाहिँ बढी। किन भन्दाखेरि ऊ त तपाईँ कुनै ठाउँबाट आएको होइन, देशको पात्र पनि फाल्ने
तर राज्य त निर्मम बन्यो नि उहाँका विरुद्ध होइन। अब 7 वर्ष उहाँ जेलमा रहने गरेर मसौदा बनाउँदैछ, प्रहरीले त्यो खालको मुद्दा उहाँमाथि चलाउने चेष्टा गर्दैछ। तपाईँहरू अब के गर्नुहुन्छ?
होइन। तपाईँ के छ भने अहिले देशमा चरम ठाउँमा हिमाल पहाड तराई हरेक गाउँबाट हरेक टोलबाट तपाईँको चाहिँ यस्तो किसिमको चाहिँ अवस्था सिर्जना भइरहेको छ कि देशमा व्यथिति भइरहेको छ, भागबन्डा भइरहेको छ, तपाईँको चाहिँ तेरो मेरो मात्रै भइरहेको छ। तर जनताको नाममा गरिब निमुखाको नाममा कुनै किसिमको चाहिँ जीवनस्तर उठाउने वातावरणहरू केही पनि सिर्जना भएको छैन। त्यसैले गर्दाखेरि जनताहरू तपाईँको दिनदहाडै तपाईँको चाहिँ पिल्सिरहेको छ, छटपटिरहेको छ, जनताको न्याय छैन। पुलिस पार्टीको छ, माफियाहरूको छ, तस्करहरू छ, न्यायपालिका कार्यपालिका त्यस्तै किसिमको चाहिँ व्यथिति भइरहेको छ।
समान न्याय त समानुपातिक, गरिब अथवा धनी जुनसुकैलाई पनि समान तरिकाको न्यायालय चाहिँ स्थापना हुनुपर्छ। त्यसैले गर्दाखेरि यो परिवर्तनको लागि, त्यसपछि यो तपाईँको चाहिँ यो परिवर्तनको लागि चाहिँ सबै मान्छेहरू उठ्नु, त्यसपछि एउटा राष्ट्रिय नीति बनाउनु, सबैको आवाज हो यो प्रत्येक नेपाली। तर उहाँहरूले कस्तो महसुस गर्नुपर्छ नि, साँच्चै नै हो रहेछ, हामी चाहिँ चुकेछौँ भनेर 47 सालदेखिबाट हामीले देश एउटै पात्रले कहिले कुन रूप लिएर कहिले कुन रूप लिएर हामीले अगाडि आइरहेका छौँ, साँच्चै नै हामी चुकेछौँ भनेर महसुस गर्ने कि तपाईँको लगेर चाहिँ कारबाही चलाउने, त्यसपछि सीमित मान्छेहरू भागबन्डा गरेर त्यहाँबाट तेरो मेरो भन्ने, तैँले यति वर्ष चलाउने मैले यति वर्ष चलाउने, त्यो त अन्याय भयो नि त। त्यस्ता क्षमताका नेपालीहरू अहिले तपाईँको हेर्नुहुन्छ भने प्रत्येक गाउँमा जानुहोस्, युवाहरू पलायन भएको छ।
छोटोमा भन्नुहोस्, जे होस् तपाईँहरू अब सडक आन्दोलन कतिन्जेल गर्नुहुन्छ?
अब तपाईँको हाम्रो के छ भने तपाईँको हाम्रो कार्यगत एकताहरू हुँदैछ। जस्तो हामीले चाहिँ व्यवस्थित तरिकाले आन्दोलन गर्दाखेरि तपाईँको त फरक नपर्ने हिसाबले आन्दोलनको तयारी गरेर हुँदैछ। त्यसैले गर्दाखेरि आन्दोलन सामान्य तरिकाले सामान्य किसिमको चाहिँ दुई चारजना जम्मा भएर त्यो किसिमको चाहिँ परिस्थितिमा होइन। हामीले अब आन्दोलनको तयारी हिमाल पहाड तराई सबै जनताहरूलाई स्पष्ट रूपमा बुझाएर त्यसपछि प्रत्येक प्रत्येक क्षेत्रहरूमा तपाईँहरू यो हुँदैछ है भन्ने किसिमको कुरा गरेर त्यसपछि यो अब निर्णायक आन्दोलनको तयारीमा छ।
कस्तो निर्णायक आन्दोलन भनेको?
अब त तपाईँ अहिले हेर्नुहोस् न कस्तो भने तपाईँको चाहिँ यत्रो चाहिँ युवाहरू छैनन्, युवाविहीन राष्ट्र भएको छ, देश मजदुर किन्ने थलो भएको छ।
निर्णायक आन्दोलन भनेको कस्तो?
तपाईँको चाहिँ सारा नेपालीहरू चाहिँ जो वित्तीय संस्थाले चाहिँ ठगी गरेर छटपटाइरहेका छन्, पिल्सिरहेको छन्, जनतालाई बाँच्ने अवस्था छैन। न्यायपालिका हेर्नुहोस् न, कार्यपालिका न्यायपालिका व्यवस्था सबै भत्किरहेको छ, जसले जे गर्दा नि चाहिँ जे गर्दा नि हुने भइरहेको छ। त्यसैले गर्दाखेरि
आन्दोलन गरेर यो सिस्टम फालेर अथवा यो आन्दोलनले त सबै ठिकै हुन्छ भन्ने लागेको छ?
अब तपाईँको चाहिँ अब के गर्ने भने तपाईँको चाहिँ पात्रहरू पनि फाल्ने, त्यसपछि प्रणाली पनि केही बदल्ने। जस्तो तपाईँको पात्रहरू चाहिँ तिनै पात्रले कहिले तिनै पात्र राजाको राजा कार्यकालमा पनि तिनै पात्रले सत्ता चलाएका छन्, कहिले आएर गठबन्धन भएर पनि तिनै मान्छेहरू चाहिँ आएर चाहिँ देशको चाहिँ बागडोर हाँकेका छन्। त्यो फेरि अर्को समयमा पनि केही न केही रूप लिएर अर्को खोल ओढेर त्यसपछि चाहिँ देशको बागडोर चलाएका छन्। त्यसैले गर्दाखेरि चरम व्यथिति भयो
तपाईँहरू निर्णायक आन्दोलनको तयारीमा हुनुहुन्छ।
यो निर्णायक आन्दोलनको तयारी। किन भन्दाखेरि जनताहरू देश सबै ठाउँबाट हिमाल पहाड तराईबाट जनताहरू उठेका छन्। त्यसैले गर्दाखेरि यहाँको मिडियालाई पनि एउटा चाहिँ सन्देशमूलक तरिकाले जनताको पक्षमा, राष्ट्रको पक्षमा र देशको पक्षमा चाहिँ यस्तो सम्भावना भएको देशको पक्षमा उभिनुपर्छ भनेर तपाईँहरूबाट पनि सचेतना फैलाइदिएर गर्दादेखि यहाँको मिडियालाई पनि हामी धन्यवाद दिन सक्छौँ।
हस्, thank you very much.
हस्, धन्यवाद। यहाँको मिडियालाई पनि धन्यवाद। हस्, धन्यवाद।